हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। अन्त आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आएको छु मैले चाहिँ है। अन्त आज चाहिँ के छ भन्दा चाहिँ आज चाहिँ यो रुम दादाहरूको जुन रुम थियो त्यो चाहिँ एकदम कम्प्लिट भइसक्यो। अन्त त्यही तपाईँहरूलाई देखाउँछु कि अब म कसरी यसलाई डेकोरेट गर्छु होइन। अनि मैले चाहिँ अनलाइन सामान होइन, अन्त बाहिरबाट घरको लागि के के किनेको थिएँ त्योहरू पनि तपाईँहरूसँग सेयर गर्छु, रिभ्यू दिन्छु मिसोबाट, एमाजोनबाट होइन। अन्त यहाँ एयरपोर्ट मोडबाट मैले सामान ल्याएको छु, त्यसको रिभ्यू दिन्छु तपाईँहरूलाई। अन्त हेर्दै गर्नुहोस् होला। सो गाइस, यो रुम चाहिँ यस्तो भएको छ है। अन्त कमेन्टमा चाहिँ कसैले भन्नुभएको थियो नि त कि उता सिटिङ रुममा जुन एउटा दराज थियो नि, मम्मीको हो नि त, त्यो चाहिँ मम्मीको रुम माथि छ। अन्त माथि चाहिँ दराज लानु अलिक साह्रो परेको थियो पहिले नै, त्यही भएर चाहिँ मुनि राख्नु भएको थियो रहेछ। अन्त कस्तो अड देख्थ्यो क्या त्यो दराजले गर्दा, र पनि अब जग्गा थिएन, त्यही भएर चाहिँ त्यहीँ राखेको थिएँ होइन। तर कमेन्टमा पनि देखेँ मैले दराज चाहिँ सिफ्ट गर्नुहोस् न भनेर। अन्त त्यो लागि चाहिँ हामीले यहाँ दराज चाहिँ यहाँ सिफ्ट गरिदिउँ। दुईवटा दराज यहीँ छ, यो भाउजूहरूको थियो पहिले होइन, अन्त यो मम्मीको हो। यसलाई पनि हल्का पुसपास गर्नुपर्ने छ। अनि ड्रेसिङ ऐना चाहिँ बनाएन मैले, किनकि यहाँनिर यस्तो भएको छ पुरा। यो काठ चाहिँ पुरै मकिसकेको छ नि त, त्यही भएर चाहिँ ड्रेसिङ ऐना चाहिँ बनाउनु वेस्ट लाग्यो मलाई, त्यही भएर मैले बनाइनँ। मेरो हालत यस्तो भइरहेको छ किनकि सबै सर्फ र पानीले यहाँ कलर, हजुर आउँदैछु पापा, कलर गरेको थिएँ कि सब यस्तो भएको छ, त्यही भएर साफसफाइ गर्दैछु। खिर्की चाहिँ सफा गरिसक्यो, दैलो पनि गरिसक्यो। अब चाहिँ भूमि गर्छु। फोपाले दुध ल्याइदिनु भएछ, पर्खिनु ल फोपा। फोपाले चाहिँ दुध दिनुहुन्छ। अब यो दुध चाहिँ बसाल्नुपर्छ, सानो गरेर उम्लिबस्छ होइन। अन्त भन्नुहुन्छ होला फेरि होइन, ए सोनु त जति भने पनि भाषण घिचिनै बस्छ भनेर। अन्त त्यस्तो होइन गाइस, काम चल्दैछ होइन। काम गर्दाखेरि कोही पनि सिङ्ग्रेर बस्दैन। अब अरूको त थाहा भएन, कतिजना त सिङ्ग्रिन्छ पनि होला होइन, तर म चाहिँ सक्दिनँ त्यस्तो। मलाई चाहिँ पुरा सक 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 लाग्छ होइन, नुहाइँदै गएर फ्रेस भएर मात्रै हो, त्यही भएर चाहिँ म काम गर्दैछु। यहाँ डल्लै उयो लगाइसकेको छु मैले, हेर्नु न, उयो कलरको उयो निस्केको मैला। हाम्रो यो भुइँ चाहिँ रेड रेड छ नि त, उयो बाहिरको हेरी चाहिँ। अनि त्यही भएर यहाँ कार्पेट सार्पेट केही नआउँछ कि, अलरेडी राम्रो छ। पहिलेको सिमेन्ट भएर होला कि यो मजाको छ क्या, यो पानी डल्लै लाग्यो हेर्नु नै, जान्छ होला। अनि मैले चाहिँ यो कलर गरिदिएको छु, ग्रे कलर हो यो चाहिँ, एकदम लाइट ग्रे हो होइन। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ एकदम अँध्यारो लाग्यो यो रुम, भए पनि ठिकै छ। पहिलेको कलर हेरी त यो राम्रै छ होइन। पहिलेको कलर चाहिँ मलाई मन परेको थिएन एकदमै, त्यही भएर मैले आफ्नो रुममा पनि चेन्ज गरेको थिएँ। अनि यहाँ चेन्ज गर्नु चाहिँ मैले बजेट फेल भएको थियो नि त मेरो त्यति बेला हो, त्यही भएर चाहिँ दसैँ अगाडि चाहिँ गर्छु है सोचेको थिएँ, त्यही भएर यहाँ पनि गरिदिइहालेँ होइन। अनि सिलिङ पनि यसरी लगाइदिएँ। अन्त यहीँ यसरी रुम चिटिक्क देख्दा चाहिँ खुसी लाग्छ क्या, सानै भए पनि चटक्कै राख्नुपर्छ क्या रुमहरू चाहिँ, एकदम मिलाएर सजाएर होइन। सामान चाहिँ एकदम अभाइलेबल, आफूलाई जे जे चाहिन्छ जरुरतको चिज है, एक्स्ट्रा फाल्टो होइन, जरुरतको चिज जे जे हुन्छ त्यो चाहिँ एकदम हुनुपर्छ रुममा, सानै भए पनि ठुलो भए पनि होइन। सानो घरहरू त कस्तो मजाले मिलाएर राख्छ होइन। अन्त त्यही हो, म चाहिँ त्यही I'm trying my best है कि हाम्रो सानो घरलाई पनि एकदम दामी लुक्स दिनुको लागि। अन्त अलमोस्ट सक्न आँटिसक्यो मेरो चाहिँ, अब बेसी छैन, एक दुई दिन छ, यो रुम मात्रै छ अब, त्यहाँदेखि चाहिँ सक्छ। सो गाइस, हामीले चाहिँ यहाँको डनलप चाहिँ लगेर यो चाहिँ सोफामा ओछ्याउने अहिले। यो रुम चाहिँ सेट हुँदैछ हेर्नुहोस्, तर हटाएँ यहाँबाट होइन। अन्त अब यो अहिले मिलाएर देखाउँछु तपाईँहरूलाई सेटिङ रुम। डनलप चाहिँ यहाँ ओछ्याइदिएँ। यहाँ चाहिँ अब टक्कै यो रुममा त कोही पस्ने होइन होइन, काम पनि छैन त्यस्तो। यहाँ सावनको ड्युटीको ड्रेसहरू छ, उसले त्यो बिहानमा मात्रै निकाल्छ लाउँछ। अनि आधी खोलिन्छ यो दराज होइन, भइहाल्छ। यहाँ चाहिँ मम्मीको मात्रै छ लुगा। अनि ऐना हेर्नु पऱ्यो नि, यहाँबाट यसरी हेर्नु पऱ्यो। यो चाहिँ भयो। अब यहाँ एउटा फ्यान ल्याउनु पर्ने छ।
यो ओछ्याएको भएन, अब यसलाई चाहिँ डल्लो थुन्नुपर्छ।
अब त सुत्छ नि होला।
छोरी यहाँ हेर कस्तो दामी ओछ्यान बनाइदिएको छु, छिटो। ओ छोडिदियो त अङ्कलले।
हात खुट्टा धो, कस्तो छ हेर।
उता ऊ यहाँ हेर न, ऊ यता, ऊ यता। सो गाइस, हामी चाहिँ अल्छी लाग्यो हो, छोरी र म चाहिँ यत्तिकै। हेलो भनिदेऊ न, बाई गरिदेऊ, गरिदेऊ, हाप्पा गरिदेऊ, हाप्पा गरिदेऊ, हाप्पा गर न, गर छिटो, ऊ गरिदेऊ, आ गरिदेऊ। हामी चाहिँ यत्तिकै बाहिर डुलिरहेको थियौँ हो। अन्त यहाँ चाहिँ मल रेडी हुँदैछ जबडा पठाउनलाई। आमाले धनियाँ रोप्नुहुन्छ अरे हो, अन्त चाहिँ मल चाहिएको अरे, दुई बोरा भइसक्यो, चाहिँ दुई बोरा हाल्नुहुन्छ। यहाँनिर मल भर्नु हुँदैछ है। मम्मीले चाहिँ फुलमा पानी हाल्नु हुँदैछ है। छोरी, यो छोरीले चाहिँ के गर्नु दिँदैन। लु यहाँ जाऊ, फुल च्यातिदिन्छ होला उसले फेरि।
च्याप्छ पर्छ।
लु फुल नटिप्नु ल, मजा आयो होला हेर्नु। फुल नच्यात्नु ल। भयो मम्मी यो यसको प्लेट। यहाँ चाहिँ मम्मीले फुल राति जागर चाल्यो अरे, फुल मिलाउनु हुँदैछ। यहाँ चाहिँ यसरी राखिदिनु भयो दुइटा हो।
अलिअलि पानी हाल्नुपर्छ हो, न त बस्दैन नि जल। सेतोमा राख्नु कि कालोमा राख्नु है यसलाई प्लेट?
कालोमै राख्दिनँ,
कालोमा है राम्रो रहेछ।
कालो सेट मिल्छ।
बाबाले कत्रो माटो भरेको भन्दै थियो, बेसी भएछ है। होइन बस्छ नि पानी हाल्नु, भर्खर त उयो गरेको।
बस्छ।
टेबल बनाउन सजाउनु पर्ने।
यो चाहिँ यहाँभित्र राख्नलाई हो। यहाँ चाहिँ ठुलो भयो नि त यो टेबल क्या, दुइटा राख्ने भनेर। यो चाहिँ मैले मिसोबाट मगाएको हो, अलिक ठुलो भयो यसमा चाहिँ यसरी फोल्ड गरेको छु। नानीले झारिदिन्छ नि त यहाँ झुन्ड्यो भने कि, अन्त यस्तो दुइटा छ।
टेबल ठुलो भएर है, सेम सेम हुन्छ नि, गमला गमला
सेतै भएको चाहिँ राम्रो देख्थ्यो है, सेतै भएको चाहिँ।
सेतै सेतै।
यो गमला चाहिँ एउटै मात्रै रहेछ, त्यही भएर यो राखिदिएको छ अहिले हो।
उयो क्या अलिक पुरानो रोप्यो भने चाहिँ यस्तो बिउ दिँदो रहेछ हो। उयो के अरे।
अब चाहिँ म दराजहरू मिलाउँछु होइन। म बोलेको एकदम सानो सुन्दै होला, नानी सुतेको छ त्यही भएर सानो बोलेको हो। अनि यो हेर्नु न, यो चाहिँ मैले मिसोबाट मगाएको थिएँ होइन। आज चाहिँ दराजको लुगाहरू मिलाउँदैछु हो। हेर्नु न कुर्ताहरू, रातै मात्रै 3 जोडी छ हो, कुर्तै मात्रै छ। बिहा गरेपछि चाहिँ यस्तो हुन्छ। यो पनि दुईवटा कलर छ सेम सेम, यो एउटा भइहाल्यो, अन्त यो अर्को, अन्त यहाँ वाइट। कुर्ता चाहिँ यति बेसी हुन्छ नि, तर लाउनै मन लाग्दैन हो। ह्याङ्गर पनि यस्तो भइसक्यो बेसी ह्याङ्गरमा लगाएर। अब चाहिँ म सबै दराजहरू मिलाउँदैछु। अन्त नि के भन्छ, मैले चाहिँ अनलाइन पुरा सामानहरू मगाएको थिएँ होइन, पुरा भन्दा पनि अब त्यस्तो बेसी पनि छैन। मेरो मेकअपको सामान पनि छ कोही हो, आज आएको छ। मेकअपको सामान भयो, त्यहाँदेखि मिसोबाट घरको सामान होइन, अन्त एयरपोर्ट मोडबाट ल्याएको। मैले यो भिडियोको फर्स्टमै भनेको थिएँ है, सबै म देखाउँछु भनेर, तर यो भिडियोमा चाहिँ साह्रै लामो हुन्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ म नेक्स्ट भिडियो एकदम हल भिडियो मात्रै बनाउँछु होइन। कतिले चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ त्यस्तो हेर्नु, कतिलाई इन्ट्रेस्ट लाग्दैन होला है, तर पनि हेरिदिनुहोस् होला। जति सामान छ नि सबैको म एकदम रिभ्यू प्राइससँगै म दिन्छु तपाईँहरूलाई हो। अनि तपाईँहरूलाई कसैलाई मैले चाहिँ अब के के केले चाहिँ मैले अब घरहरू सजाउँदैछु अहिले होइन, के के किनेको छु, के के चाहिँ अब जरुरत छ घरमा है, त्योहरू मात्रै किनेको छु मैले। त्यही भएर म तपाईँहरूलाई देखाउँछु, तर नेक्स्ट भ्लगमा पर्खिराख्नुहोस् होला नेक्स्ट भ्लगको लागि है। अन्त यो पत्तादेखि लिएर सबै त अनलाइन मगाएको होइन, अन्त एक एकवटा त अब देखाउनु भएन, त्यही लागि म सबै एकैसाथमा देखाउँछु। त्यही भएर चाहिँ अन्त कतिवटा कमेन्टको रिप्लाईहरू पनि दिनु छ मैले होइन, जो कि मैले कमेन्टमै चाहिँ मैले दिएको छुइनँ होइन। त्यस्तो बेसी त कमेन्ट आउँदैन मेरो, भए पनि कमेन्ट रिप्लाई चाहिँ म प्रायः त्यस्तो गर्दिनँ नि त, बेसी जस्तो म गर्दिनँ। त्यही भएर चाहिँ म त्यो कमेन्टको पनि रिप्लाई दिन्छु भिडियोमै, अन्त हल भिडियो पनि बनाउँछु एकसाथै। अन्त त्यही नेक्स्ट भिडियोमा हेरिदिनुहोस् होला। सो गाइस, मैले चाहिँ लुगाहरू मिलाइसकेँ होइन, सबै पठाइसकेँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस्। Bye bye.